प्रथम सेवा बिन्दुको किटान भएपछि भन्ने खालको कुराकानी छ। सायद हामी यो असारभित्रमा त फेरि अर्को दुईटा थप गर्दैछौँ। अनि अब साउनमा त हामी काठमाडौँ महानगरले पनि हामी जसरी पनि गर्दैछौँ भन्नुभएको छ। लगभग अब आउने आर्थिक वर्षको चाहिँ प्रथम त्रैमासिकमै सबै स्थानीय तहमा चाहिँ बिमा सेवा चाहिँ सुचारू हुन्छ। अब एउटा यो कस्तो भने 7 वर्षको समय अन्तरालमा सबै कुरा सन्तुष्टि, सबैको सन्तुष्टि, सरकारको सन्तुष्टि, नागरिकको सन्तुष्टि, कहीँबाट पनि गुनासो नआउने काम चाहिँ स्वास्थ्य बिमामा हुन सक्ने खालको अवस्था छैन। एउटा कुरा त के भने स्वायत्त निकाय हो स्वास्थ्य बिमा, तर स्वास्थ्य बिमालाई स्वायत्त रूपमा सञ्चालन अहिलेसम्म भएको चाहिँ छैन। यहाँ अब अलिकति जन्जिरले बाँधिएको छ क्या स्वास्थ्य बिमालाई क्या, वास्तवमा भन्ने हो क्या। अब जन्जिरले बाँधेर दौडी भनेर त सकिँदैन, तैपनि घिस्रिँदै घिस्रिँदै आज यो खालको अवस्थासम्म आएको चाहिँ अवस्था चाहिँ हो। आज किनभने स्वायत्त निकाय भनेको छ, 7 वर्ष सुरुवात भयो, तर हामीसँग आफ्नो कर्मचारी छैन, स्वास्थ्य बिमा बोर्ड कर्मचारी नै छैन। स्वास्थ्य बिमा बोर्डले कागजमा कर्मचारी ल्याएर चाहिँ कति दिन चलाउने हो, कति दिन अब सबैको अपेक्षा अनुसार चाहिँ काम पुरा कसरी गर्न सक्ने हो? त्यो भएर 2 वर्ष अगाडि नै स्वास्थ्य बिमा बोर्डले आफ्नो थायी सङ्गठन संरचना बनाएर चाहिँ पेस गरेको छ। त्यो अहिलेसम्म चाहिँ त्यो स्वीकृत भएको छैन। कर्मचारी विनयावली बनाएर पेस गरेको छ, त्यो आएको छैन। त्यसैले जबसम्म यसको आफ्नो कर्मचारी हुँदैन तबसम्म चाहिँ सोचेअनुसार चाहिँ काम चाहिँ हुन चाहिँ गाह्रो हुन्छ।